यो बुधबार डिसेम्बर 17, 2025 का प्रमुख नेपाली समाचारहरूको एक सारांश हो। आज नेपालको राजनीतिक, कानुनी र पार्टीगत क्षेत्रमा केही महत्त्वपूर्ण घटनाक्रमहरू भएका छन्, जसले राष्ट्रिय स्तरमा निकै ठूलो ध्यान तानेको छ। पहिलो कुरा, नेपाल ट्रस्टको जग्गा भाडा प्रकरण। यो निकै ठूलो कुरा हो। यसमा 5 अर्ब रुपैयाँभन्दा बढीको बिगो दाबीसहित ठगी मुद्दा दायर गरिएको छ। आरोप छ, दरबार मार्गको जग्गा लिजमा दिँदा कबुलभन्दा कम रकममा सम्झौता गरियो, तोकिएभन्दा बढी जग्गा दिइयो र स्वीकृतभन्दा बढी तला बनाउन दिइयो। यसमा पूर्व सचिव अर्जुन कुमार कार्की र पूर्व सहसचिव लेखबहादुर कार्की पक्राउ परिसकेका छन् र ठमेल इको ट्रेकिङ प्राली र त्यसका सञ्चालकलाई पनि प्रतिवादी बनाइएको छ। अब दोस्रो कुरा गरौँ नेकपा एमालेको राष्ट्रिय महाधिवेशनको। त्यहाँको इलेक्ट्रोनिक भोटिङ प्रक्रिया एकदमै सुस्त गतिमा चलिरहेको छ। सोच्नुस् त, एक मतदातालाई भोट हाल्न 9 मिनेटदेखि 2 घण्टा 12 मिनटसम्म लागेको छ। त्यसैले मतदान भोलि बिहानसम्म चल्ने अनुमान गरिएको छ। तर ढिलाइका बावजुद मतदान सकिएको 2 घण्टाभित्रै नतिजा सार्वजनिक गर्ने तयारी पनि छ। र अन्त्यमा जेनजी आन्दोलनको क्षति छानबिन गर्न गठित जाँचबुझ आयोगको कुरा। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बयानका लागि बोलाउने तयारी गरेको छ। तर यहाँ एउटा अड्चन छ। पूर्व प्रधानमन्त्री ओलीले आयोगको निष्पक्षतामाथि प्रश्न उठाउँदै बयान नदिने सार्वजनिक अडान लिनुभएको छ। यी घटनाहरूले नेपालमा भ्रष्टाचार, पार्टी व्यवस्थापन र राजनीतिक जवाफदेहिताका महत्त्वपूर्ण सवालहरूलाई एकैसाथ उजागर गरेका छन्।
बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा एउटा बहुचर्चित जग्गा भाडा प्रकरणमा 5 अर्ब भन्दा बढी रुपियाँ मागदाबी गर्दै ठगी मुद्दा दायर,
ठगीको कसुरमा मुद्दा चलाएका छौँ। ठगी भएको बिगो नेपाल ट्रस्टलाई भराइदिने भन्ने दाबी छ हाम्रो।
एमालेको मतदान भोलि बिहानसम्म चल्ने अनुमान
एकजना मतदाताले छिटो गर्नेले 9 मिनटमा, ढिलो गर्नेले 2 घण्टा 12 मिनटमा चाहिँ मतदान गरेको देखियो।
र जेनजी आन्दोलन सम्बन्धी आयोगले आउँदो साता तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बयानमा बोलाउने तयारी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। अस्ट्रेलियाको प्रहरीले बोन्डाई बीचमा भएको गोलीकाण्डमा बचेका एक संदिग्ध हमलाकारीलाई विभिन्न 59वटा कसुर गरेको अभियोगसहित मुद्दा दर्ता गरेको छ। उनीमाथि 15 जनाको हत्या र आतंककारी कार्य गरेको अभियोग छ। कोमाबाट बाहिर आएपछि नाविद अक्रमलाई अस्पतालमा उनको शय्या छेउमा सुनाएर ती अभियोग लगाइएको थियो। अर्का बन्दुकधारी उनका बुबा साजिद अक्रम थिए, जसलाई यहुदी चाड हानका मनाउने उत्सवमा हमलाकै क्रममा प्रहरीले गोली हानी हत्या गरेको थियो। नोभेम्बर महिनामा फिलिपिन्समा एक महिना बिताएको खुलासा भएपछि बाबु छोराले त्यहाँ आतंकवादी तालिम लिएको आरोप लगाइएका थिए, जसलाई मनिला स्थित राष्ट्रिय सुरक्षा सल्लाहकारले अस्वीकार गरेका छन्। विश्व स्वास्थ्य संगठन WHO का प्रमुखले दक्षिण पश्चिम सुडानमा बन्धक बनाइएको ठानिएका स्वास्थ्यकर्मीहरूको तत्काल र निशर्त रिहाईको माग गरेका छन्। सुडानको साउथ डार्फर राज्यको राजधानी न्यालामा बन्धक बनाइएका 5000 सर्वसाधारणमध्ये 70 भन्दा धेरै स्वास्थ्यकर्मीहरू छन्। उक्त सहर अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्सेस RSF को केन्द्रका रूपमा छ। WHO प्रमुख टेड्रोस एडहानोम गेब्रेयससले सुडान डाक्टर्स नेटवर्कलाई उद्धृत गर्दै ती बन्धकहरूलाई साँगुरो र अस्वस्थ अवस्थामा राखिएको र रोगको प्रकोपका विवरण आएको बताएका छन्। RSF सन् 2023 को अप्रिलदेखि सुडानको सेनासँग लडिरहेको छ।
राष्ट्रपति ट्रम्पले भेनेजुएला भित्रने र बाहिरिने तेल ट्याङ्करहरूमाथि प्रतिबन्ध लगाउन र तिनलाई नाकाबन्दी गर्ने आदेशको घोषणा गरेपछि भेनेजुएला सरकारले त्यसलाई युद्धमा जस्तो धम्क्याएको आरोप लगाएको छ। कराकसले राष्ट्रसङ्घका लागि आफ्ना राजदूतले त्यसलाई अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घनका रूपमा उजुरी गर्ने र उसका जनता, सेना र प्रहरीले त्यसको प्रतिरक्षा गर्ने बताएको छ। ट्रम्पले यतिखेर भेनेजुएलालाई दक्षिण अमेरिकाको इतिहासमा अहिलेसम्मकै ठूलो लडाकु पानीजहाजको समूहले घेरेको बताउँदै उक्त अमेरिकी सैन्य संरचना अझ ठूलो हुँदै जाने बताएका छन्। बीबीसीका टम बेटमन भन्छन्,
Venezuela's government called Mr. Trump's threat a grotesque attempt to steal its country's wealth and a grave violation of international.
भेनेजुएला सरकारले भने ट्रम्पको धम्कीलाई आफ्नो सम्पत्तिको रूपमा रहेको तेल चोर्ने भद्दा प्रयास भनेको छ। बीबीसी संवाददाताको भनाई। दिल्लीका अधिकारीहरूले विगत केही दिनदेखि गम्भीर तहमा रहेको वायु प्रदूषणलाई नियन्त्रण गर्न कडा उपायहरू अपनाएका छन्। भारतीय राजधानी सहरमा बिहिबारदेखि सबै निजी र सरकारी कार्यालयहरू 50% कर्मचारीहरू उपस्थित हुने गरी सञ्चालन हुनेछन्। बाँकी कर्मचारीहरूले घरबाटै काम गर्नुपर्ने एकजना मन्त्रीले बताएका छन्। उत्सर्जन नियन्त्रणको पछिल्लो मापदण्ड पूरा नगर्ने सवारी साधनहरूलाई यसअघि नै सहरमा प्रवेश गर्न प्रतिबन्ध लगाइएको छ भने निर्माण गतिविधिहरू हालका लागि रोकिएका छन्। दिल्ली र आसपासका उपनगरहरूमा प्रदूषण हिउँदमा दोहोरिने मुख्य समस्याका रूपमा छ। र भुटानले माइन्डफुलनेस सिटी भनेर चिनाइन लागेको एक सहर निर्माण गर्नका लागि देशको ढुकुटीबाट 1 अर्ब अमेरिकी डलर खर्च गर्ने घोषणा गरेको छ। यस सानो हिमाली राज्य खुसीको मापन गर्ने ग्रस नेसनल ह्याप्पिनेसका लागि चिनिन्छ। थिम्पूले यसअघि नै नयाँ सहरले आध्यात्मिक मूल्यहरूलाई आर्थिक नवीनतासँग जोड्ने बाचा गरेको छ। खर्च गरिने उक्त रकम हाल क्रिप्टो करेन्सीमा छ, जसको धेरैजसो हिस्सा उसले आफ्नो छिमेकी भारतलाई जलविद्युतबाट उत्पादित बिजुली बेचेर कमाएको थियो। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ। नेपाल ट्रस्टको मातहतमा रहेको काठमाडौँ दरबार मार्ग स्थित बहुचर्चित जग्गा भाडा प्रकरणमा 5 अर्ब भन्दा धेरै रुपियाँ असुलीको माग गर्दै काठमाडौँ जिल्ला अदालतमा आज मुद्दा दर्ता भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले त्यसबारे अनुसन्धान गरेर बुझाएको प्रतिवेदन अनुसार काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गरेको हो। प्रस्तुत छ एक रिपोर्ट। उक्त प्रकरणको अनुसन्धानका क्रममा प्रहरीले पूर्व सचिव अर्जुन कुमार कार्की र पूर्व सहसचिव लेखबहादुर कार्कीलाई गिरफ्तार गरेको थियो। मुद्दा दर्तासँगै उनीहरू अझै थुनामा छन्। तर प्रतिवादी बनाइएका थामसेरको ट्रेकिङ प्राली र त्यसका सञ्चालक लाक्पा सोनाम शेर्पा विरुद्ध अभियोग पत्रमै पक्राउ पुर्जीको माग समेत गरिएको छ। ती दुई पक्ष बीचको आपसी मिलेमतोमा सरकार र ट्रस्टलाई ठूलो नोक्सानी पुग्ने गरी पहिले कबोल गरिएको भन्दा कम रकममा भाडा दिएको लगायतका अभियोग प्रतिवादीहरू विरुद्ध लगाइएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका सहन्यायाधिवक्ता रामहरि शर्मा काफ्लेले भने,
नेपाल ट्रस्टको नाममा रहेको जग्गा लिजमा दिँदा टेन्डर डकुमेन्टमा तोकिएको अङ्कभन्दा कम अङ्कमा सम्झौता गरेको, सूचना निकाल्दा जुन जग्गा चाहिँ लिजमा दिने भनिएको छ त्योभन्दा बढी जग्गा राखेर सम्झौता गरिएको र 3 तला मात्रै निर्माण गर्न स्वीकृति लिएको अवस्थामा 5 तला निर्माण गरेको भन्ने तिनवटा इस्युमा चाहिँ हामीले अहिले मुद्दा दायर गरेका छौँ।
यस जग्गा भाडा प्रकरणमा कतिपय राजनीतिक व्यक्तिहरूको पनि मिलेमतो हुन सक्ने विवरणहरू संचार माध्यमहरूमा प्रकाशित भएका थिए। तर उक्त भाडा प्रकरणमा भाडा लिने पक्ष र त्यो सम्झौता गर्ने ट्रस्टका तत्कालीन कर्मचारीहरूलाई विपक्षी बनाइएको सहन्यायाधिवक्ता काफ्लेले जानकारी दिए।
ठगीको कसुरमा मुद्दा चलाएका छौँ। ठगी भएको बिगो नेपाल ट्रस्टलाई भराइदिने भन्ने दाबी छ हाम्रो। त्यसमा हामीले त्यो सम्झौता गर्ने दुईटा पक्ष, सरकारी कर्मचारीको तर्फबाट तत्कालीन सहसचिव लेखबहादुर कार्की र तत्कालीन सचिव अर्जुन कुमार कार्की दुईजना, र अर्को पक्ष सम्झौता गर्ने कम्पनी र त्यो कम्पनीका त्यतिखेर सञ्चालक सोनामको हकमा चाहिँ हामीले 3 जना र एउटा कम्पनीको हकमा मुद्दा चलाएका छौँ।
गणतन्त्र स्थापनापछि दिवंगत राजा वीरेन्द्र, रानी ऐश्वर्य र उनीहरूको परिवारको सम्पत्ति नेपाल सरकारको मातहतमा ल्याएर राष्ट्रहितमा प्रयोग गर्न भनी नेपाल ट्रस्टको कार्यालय स्थापना गरिएको हो। तर ट्रस्टको नाममा रहेका सम्पत्ति राजनीतिक पहुँचका आधारमा कैयौं निजी कम्पनीहरूलाई लाभ दिने गरी सम्झौता गरिएको भन्दै चर्चामा रहेका विभिन्न प्रकरणहरूमध्ये यो पनि एउटा थियो। एउटा राजनीतिक प्रसंग। नेकपा एमालेको महाधिवेशनमा मतदान निकै सुस्त गतिमा चलिरहेको छ। बिहान करिब 9 बजेदेखि मतदान सुरु भएको थियो, जुन भोलि बिहानसम्म चल्न सक्ने बताइएको छ। केही बेर अघि हामीले एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमसँग मतदानको पछिल्लो अवस्थाबारे जानकारी मागेका थियौं।
आज पार्टीको 11औं राष्ट्रिय महाधिवेशनको 5औं दिन हो। अहिले पनि मतदान जारी छ र अहिलेसम्म 2263 जना मतदाताहरूमध्ये 900 मतदान चाहिँ भइसकेको छ। 301 को केन्द्रीय कमिटीमा 622 जना उम्मेद्वारहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि उम्मेद्वारहरू छनौट गर्न र यो भोटिङ मेसिनको टेक्निकल नलेजले पनि हाम्रा मतदाताहरूलाई अलिकति समस्या देखियो। एकजना मतदाताले छिटो गर्नेले 9 मिनटमा, ढिलो गर्नेले 2 घन्टा 12 मिनटमा चाहिँ मतदान गरेको चाहिँ देखियो। र अहिले पछिल्लो अवधिमा अलिकति त्यसले स्पिड लिएको छ र अब 20 मिनटदेखि आधा घन्टासम्म एकजनाले मतदान गर्दा पनि अहिलेसम्मको बिहानको 9 बजेर 12 मिनटमा हामीले मतदान प्रारम्भ गरेको अहिलेसम्मको स्थिति हेर्दा त्यो छ भने अझै हामीले मतदान गर्नु पर्ने चाहिँ समय यसले यो आजको रात लिन्छ जस्तो लाग्छ हजुर मलाई।
त्यसपछि अब यो रातभरि नै हुने जस्तो देखियो अहिलेसम्म हेर्दाखेरि।
रोक्न मिल्दैन, रोक्न मिल्दैन। त्यसपछि हामी यो मतदान सकिए लगत्तै हामी चाहिँ यो मेसिनभित्रको चाहिँ मतदान भएको हुनाले यसलाई त्यसको टोटलिङ गर्ने कुरा हो। मतदान सकिएको 2 घन्टाभित्र हामीले रिजल्ट दिने गरी त्यो तयारी गरेका छौँ।
त्यो के मतदान सकिएको लगत्तै हुन्छ कि केही समय विश्राम?
त्यो मतदान सकिएको लगत्तै हामी कन्टिन्यू त्यसलाई अगाडि बढाउँछौँ।
यस्तो अव्यवस्थित ढङ्गले किन तपाईँहरूले गर्नु परेको? किनभने तपाईँकै मतदाताहरू कैयौँ त अचेत भएको, बेहोस भएको, बिरामी परेको भन्ने विवरणहरू आइरहेका छैन।
होइन, अहिले हामीले बडा त्यसलाई व्यवस्थित गरेका छौँ। 80वटा मेसिनमा एकैपटक 80 जनाले मतदान गर्ने व्यवस्था मिलाइएको छ र हामीले अहिले चाहिँ पछिल्लो अवधिमा प्रत्येक मतदाताहरूलाई हामीले कुपन दिएको छ। कुपन दिँदाखेरि चाहिँ के अरे उसको कुपनको नम्बर चाहिँ सोधेर आएर मतदान गर्न सक्ने एउटा व्यवस्था गरिदिएको छ। उसले आराम गर्ने, खानासाना खाने, व्यवस्थित हुने, तातो लुगा लाउने र तोकिएको समयमा उसको नम्बरिङ आएपछि चाहिँ आउने व्यवस्था सरलीकरण, त्यसलाई चाहिँ व्यापक सरलीकरणको प्रक्रियामा निर्वाचन आयोगले त्यसलाई अगाडि बढाएको छ र हामी त्यसको चाहिँ फेसिलिटेसन गरिरहेछौँ यहाँ।
अनि यो ढिलाइ जुन भयो मतदानमा, यो मतगणनाकै चरणमा पनि फेरि त्यस्तो खालको समस्या आउने अथवा विवाद देखिने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
हजुर, होइन, भेरी क्लियरली भन्न चाहन्छु कि अहिले यहाँ मतदान स्थलभित्र कुनै कसैले आफ्नो उम्मेद्वारको भोट मागिरहेका मतदाताहरू भेटिन्छन्, कुनै कसैले चर्को स्वर गरेको छैन। बहुत सौहार्दपूर्ण वातावरणमा चाहिँ मतदान हुने, छलफल गर्ने, साथीहरूमा मेरिट लिस्टमा चाहिँ नेताहरू छान्ने यो खालको प्रक्रिया छ भन्दाखेरि अब यसलाई सकेसम्म चाँडो टेक्निकल्ली अब साक्षरता भनौँ न, यो टेक्निकल्ली त्यो ज्ञानको जानकारी हुने हो भने त्यसले अलिक छिटो गर्न सक्ने रहेछ। र पहिलोपटक अब मेसिनबाट भोटिङ गर्ने प्रक्रियामा सामेल भएका मतदाता साथीहरूलाई त्यसले अलिकति जटिलताहरू चाहिँ उत्पन्न गरेकै छ। अब यसलाई यहाँभन्दा हामीसँग अर्को विकल्प भएन। यसलाई भने चाँडोभन्दा चाँडो नम्बरिङ गरेर मान्छेलाई आफूले थकाइ मारेर बसेर आराम गरेर तातोमा बसेर आएर मतदान गर्ने चाहिँ एउटा परिस्थिति चाहिँ हामीले गरिदिएका छौँ।
उनी थिए नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतम। अर्को विषय, जेनजी आन्दोलनमा भएको मानवीय र भौतिक क्षतिको छानबिन गर्न 3 महिनाको समय पाएको जाँचबुझ आयोगले बयानको निम्ति आउँदो साता तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बोलाउने बताएको छ। बयान लिन समय नपुग्ने देखिएकाले आयोगले 1 महिना म्याद थप गरिदिन सरकारलाई आग्रह समेत गरेको छ। प्रस्तुत छ एक रिपोर्ट। आयोगका अध्यक्ष गौरीबहादुर कार्की सहितका पदाधिकारीहरूले प्रधानमन्त्रीलाई भेटेर आज त्यस्तो आग्रह गरेका छन्। प्रधानमन्त्रीले म्याद थप गरिदिने वचन दिएको अध्यक्ष कार्कीले जानकारी दिए।
म्याद सकिन लाग्यो, काम अलिअलि बाँकी छ। काम बाँकी भएको हुनाले हामीले प्रधानमन्त्रीज्यूलाई चाहिँ त्यही कुराकानी गर्न आएको हौँ। एक महिना हामीलाई अलिक थप्नुपर्छ, समय पुगेको छैन। हुन्छ, लेखेर पठाउनुहोस्, हामी थपिदिन्छौँ भन्नुभएको छ।
गत असोज 7 गते पदको शपथ लिएका आयोगका अध्यक्ष तथा सदस्यहरूले असोज 9 गतेदेखि काम थालेका हुन्। असोज 5 गते राजपत्रमा प्रकाशित सूचना अनुसार सरकारले आयोगलाई दिएको कार्यादेशमा भौतिक र मानवीय क्षतिको छानबिन गर्ने, घटना हुनुको कारणबारे राय सुझाव सहितको प्रतिवेदन दिने, क्षतिको विश्लेषण गर्ने र कारवाहीको सम्बन्धमा राय दिने अनि भविष्यमा त्यस्ता घटना दोहोरिन नदिन अपनाउनु पर्ने उपाय तथा सुझाव दिने र प्रतिवेदन कार्यान्वयनका लागि स्पष्ट कार्ययोजना प्रस्तुत गर्ने उल्लेख छ। आयोगले सुरक्षा अङ्ग र निजामती प्रशासनका प्रमुख तथा उच्च अधिकारीहरूसँग सोधपुछ गरिसकेको छ। अब तत्कालीन राजनीतिक नेतृत्वको बयान लिने तयारी रहेको आयोगका अधिकारीहरूले जानकारी दिएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भने आयोगको निष्पक्षतामाथि प्रश्न उठाउँदै बयान नदिने अडान सार्वजनिक रूपमै प्रकट गरेका छन्। तर आयोगका अध्यक्ष तथा अन्य अधिकारीहरूले सबैले बयान दिने विश्वास व्यक्त गरेका छन्। अन्यथा उनीहरूलाई आयोग समक्ष उपस्थित गराइदिन सरकारलाई आग्रह गरिने आयोगका अधिकारीहरूले यसअघि बीबीसीलाई बताएका थिए। अब अन्तिम प्रसंग। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani Nepal भ्रमणमा आउँदा हात्ती उपहार दिने घोषणा अनुसार एक जोडी हात्ती आज कतार पठाइएको छ। कतारले चार्टर विमान मार्फत भैरहवा विमानस्थलबाट ती हात्तीहरू लगेको हो। अधिकारीहरूका अनुसार नेपालमा वन्यजन्तु संरक्षण गर्न थालिए यता विभिन्न देशहरूलाई अन्य जनावर उपहार दिए पनि हात्ती दिएको यो पहिलो पटक हो। ती दुवै हात्तीको स्वास्थ्य अवस्था राम्रो रहेको र दुवैले अनुशासनपूर्वक आदेश पालना गर्ने गरेको बताइएको छ। ती दुवै चितवन राष्ट्रिय निकुञ्जको हात्ती प्रजनन केन्द्रमा तालिम दिइएका हात्ती हुन्। बुटवलबाट हाम्रा संवाददाता माधव नेपाल भन्छन्।
नेपाल सरकारले कतार सरकारलाई उपहार स्वरूप प्रदान गरेको दुईवटा हात्ती खगेन्द्र प्रसाद र रुद्र कलीलाई कतार एयरको कार्गो जहाजले आज भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कतारतर्फ लगेको छ। कतारका अमीर शेख अल थानी नेपाल भ्रमणमा आउँदा सरकारले गत वर्ष नै कतारलाई हात्ती उपहार दिने निर्णय गरेको थियो। तर कानूनी प्रक्रिया पूरा गर्न केही समय लागेकोले हात्ती पठाउन केही ढिला भएको बताइएको छ। अहिले भने कानूनी तथा प्राविधिक सबै प्रक्रिया पूरा गरेर त्यता हात्ती पठाइएको चितवन राष्ट्रिय निकुञ्जका अधिकारीहरूले बताएका छन्। यी दुवै हात्तीहरू खगेन्द्र प्रसाद र रुद्रकली चितवनको निकुञ्जभित्रै जन्मेर हुर्केका हात्तीका बच्चाहरू हुन्। उनीहरूको उमेर क्रमशः 7 र 6 वर्ष रहेको बताइएको छ। कतार पठाउनका लागि ती हात्तीलाई ट्रकमा राखेर सोमबार मात्र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको परिसरमा ल्याइएको थियो। आज हात्तीसँगै दुईजना हात्ती हेर्ने माउत र एकजना पशु चिकित्सक पनि सोही जहाज मार्फत कतार गएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका सूचना अधिकारी विनोद रावतले बताए।
उनी थिए बुटवल स्थित हाम्रा संवाददाता माधव नेपाल। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यही सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।